नमस्कार, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा अहिलेसम्मका बिजनेस हेडलाइन्स। कृषि विकास ब्याङ्कलाई आम जनताको पहुँचमा पुर्याउन अर्थमन्त्री महराको निर्देशन। आधुनिक ब्याङ्किङ सेवा प्रदान गर्न ब्याङ्क प्रतिबद्ध। इन्धन आपूर्तिमा समस्या आउन सक्ने भन्दै सरकारले इन्धन भण्डारको क्षमता बढाउने तयारीमा भण्डारण स्थल निर्माण गर्न जग्गाको खोजी। मेगा ब्याङ्क र टुरिज्म डेभलपमेन्ट ब्याङ्क बीच मर्जर गर्न सैद्धान्तिक सहमति। मर्जरपछि प्रभावकारी रूपमा अघि बढ्ने योजना। रौतहटको चन्द्रपुर नगरपालिका स्थित नुनथरको प्राकृतिक सुन्दरताले सबैलाई लोभ्याउँदै यस क्षेत्रमा पर्यटकहरूको चाप बढ्दो। र राजधानीको भ्रिकुटी मण्डपमा नेपाल बंगलादेश मेला जारी। मेलाले दुई देशबीचको व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास। हामी निरन्तर बिजनेस न्युजमा छौं। अब पालो मार्केट चेकको। यसपटकको मार्केट चेकमा नेपाल र बंगलादेश बीचको व्यापार मेला र दुई मुलुक बीचको व्यापार मेलाबाट हुन सक्ने सम्भावित लगानी र व्यापार विस्तारको सामग्रीहरू।
नेपाल र बंगलादेश बीचको व्यापार विस्तार गर्ने उद्देश्यले राजधानीको भ्रिकुटी मण्डपमा नेपाल बंगलादेश व्यापार मेला सञ्चालन भएको छ। मेलामा बंगलादेशमा उत्पादित विभिन्न वस्तुहरू कपडा, पहिरन, घरायसी प्रायोजनका सामग्रीहरूको साथै विभिन्न वस्तुहरू राखिएका छन्। त्यसैगरी नेपालमा उत्पादित विभिन्न मौलिक तथा परम्परागत वस्तु पनि मेलामा राखिएका छन्। नेपालस्थित बंगलादेशको दूतावासको आयोजना र सिन्थेसिस एक्जिबिसन्स एन्ड इभेन्ट्स प्रालीको व्यवस्थापनमा काठमाडौँ भ्रिकुटी मण्डपस्थित प्रदर्शनी कक्षमा सुरु भएको एक्सपोमा बंगलादेशका व्यवसायीहरूको साथै नेपाली व्यवसायीहरूको उपस्थिति रहेको छ। उनीहरूले आफ्ना उत्पादनहरूको प्रदर्शन तथा बिक्री वितरण गर्नुका साथै उत्पादनका सम्बन्धमा अवलोकनकर्तालाई जानकारी गराएका छन्। मेलामा दुवै देशका परम्परागत र मौलिक सामग्रीहरू राखिएका छन्। मेलामा पहिरनका विभिन्न उत्पादनहरूको साथै निर्माण सामग्री, तयारी पोसाक, प्लास्टिकजन्य उत्पादन, सेरामिक्स, जुट तथा जुटजन्य उत्पादन, छालाजन्य उत्पादन, टेक्सटाइलका सामग्री, औषधिजन्य वस्तु, सौन्दर्य सामग्री, जुत्ता चप्पल, विद्युतीय सामग्री एक्सपोमा राखिएका छन्। त्यसैगरी हस्तकलाका उत्पादनहरू, कृषिजन्य सामग्री तथा औजार, तयारी खाद्य सामग्री, प्रविधिजन्य सेवा सुविधा तथा पर्यटन सम्बन्धी वस्तु तथा सेवा एक्सपोमा राखिएको सहभागीहरूले जनाएका छन्।
यो बङ्गलादेश एक्सपोमा यो चाहिँ नि के भने समय सापेक्ष यस्तो दुई देशको एउटा सौहार्द वातावरण पनि यसले बढाउँछ। यो भइरहनुपर्छ। ट्रेड एन्ड ट्रान्जिटका कुराहरू यसमा आउँछन्। अब यसले गर्दाखेरि नेपालको एउटा हाम्रो एक्सपोर्ट इम्पोर्टको बिजनेस भोल्युम पनि बढ्छ। यो एउटा चाहिँ नि जनमानसमा, नेपाली पिपुल्समा एउटा चाहिँ नि उत्साह पनि हुन्छ। एउटा चाहिँ नि सामान खरिद गरिरहेको छ सबै हामी उपभोक्ता सुपथ मूल्यमा हामीले सामान पनि पाइरहेको छौँ कि हाम्रो अब बङ्गलादेश भनेको हाम्रो छिमेकी राष्ट्र, उसबाट चाहिँ प्रडक्ट भएका सामानहरू कस्तो रहेछ त भनेर हामी नेपाली पिपुलले हेर्न पनि पायो, त्यसको युज गर्न पनि पायो, त्यो आफ्नो ठाउँमा छ। त्यस्तै नेपालको पनि यस्तै चाहिँ नि समय सापेक्ष एक्सपो चाहिँ नि अरू बङ्गलादेश इन्डियामा हुनुपर्छ। यस्तो बङ्गलादेशले यस्तो एक्सपो चाहिँ नि गरिरहनुपर्छ। यो एक्सपो हुँदाखेरि के हुन्छ भने सबै कन्ज्युमर नेपाली पिपुलहरूको एउटा चाहिँ नि एक्जिबिसनप्रति उमङ्गता बढ्छ। त्यसले गर्दाखेरि यो असाध्यै सान्दर्भिक छ, राम्रो भएको छ।
नेपालका तर्फबाट पनि व्यवसायीहरूले बंगलादेशमा आयात गर्न चाहनेहरूलाई लक्षित गर्दै आफ्ना उत्पादनहरूको प्रदर्शनी तथा बिक्री वितरण गरेका छन्। मेलामा नेपालमा उत्पादित वस्तु तथा सेवाको पहुँच बंगलादेशसम्म पुर्याउन र नेपाली उत्पादनको निर्यात प्रवर्धन गर्न सहयोग पुग्ने विश्वास आयोजकको रहेको छ।
छुट्टै खासै त्यस्तो केही छैन, मोटिभ पनि त्यही हो, लक्ष्य पनि त्यही हो, तर अब त्यही हो, यसको डिमान्ड बढी भएको हुनाले Every year number of visitor increment तपाईँ हेरिसक्नु होला, every year number of visitor increment भइरहेछ। सो नम्बर अफ भिजिटरलाई ध्यानमा राखेर यसपालि हामीले उनीहरूसँग पर्सनल क्वेसनरी फर्महरू पनि फिलअप गराइरहेछौँ, सोधिरहेछौँ। अझै तपाईँहरू यो बङ्गलादेश अब नेक्स्ट इयर तपाईँहरू घुम्न आउनु, मेला घुम्न आउनुभयो भने नेक्स्ट इयर तपाईँ के चाहिँ खोज्नुहुन्छ? सो म्याक्सिमम् मान्छेको उसबाट हामीले के सुन्नु भन्दाखेरि कृषि सम्बन्धी औजारहरू, कृषिजन्य औजारहरू र अझै खाद्यजन वस्तुहरू, त्यो चाहिँ हामीले पायो यसपालि।
त्यस्तो चाहिँ
सो नेक्स्ट इयर डेफिनेटली त्यसलाई पनि हामी एड गर्छौँ।
भिजिटरहरूले चाहिँ के भनिरहेका छन्?
भिजिटरहरू मन पराइरहेछन्, सामानहरू मन पराइरहेछन् र अलिकति सानो एउटा कम्प्लेन के छ भन्दाखेरि B2B consumer फेयरमा B2B related एक्जिबिटरहरू नआइदिएको भए झनै राम्रो हुन्थ्यो। टुरिज्म बेस्ड होस् अथवा इन्डस्ट्री बेस्ड होस्, नेपाल गभर्मेन्टले अथवा जुनसुकै हाम्रो नेपालको चेम्बरहरू छ नि, उद्योग रिलेटेड चेम्बरहरू, उहाँहरूले एउटा सर्भे जस्तो गर्नुपर्ने इच एन्ड एभ्री एक्जिबिसन्समा, अनि आएर पर्टिकुलरली अब अब्रोडबाट आउने एक्जिबिटरहरूसँग अन्तर्वार्ता लिने र अनि उहाँको कमी कमजोरी त्रुटिहरू, प्रोज एन्ड कन्सहरू के के छ, सामान निर्यात गर्दाखेरिको अप्ठ्यारोहरू, सामान आयात गर्दाखेरिको अप्ठ्यारोहरू, त्यो चिजहरूलाई बुन्दागत रूपमा एउटा नोट डाउन गरेर गभर्मेन्टसँग त्यो चिजलाई रिलेटेड नेगोसिएसन गर्न पायो भने एक्सपो रिलेटेड बिजनेस फ्युचरको उसमा झनै राम्रो भएर आउँछ। भिजिटर राम्रै आएछ। इच एन्ड एभ्री डे हाम्रो 9,000देखि 10,000को अराउन्डमा, apart of first day बाहेक जुन 3 दिन हामीले उ गऱ्यौँ त्यसमा 9देखि 10,000को भिजिटर एभ्री डे आइरहेछ।
कारोबार कतिको भइरहेछ?
कारोबार 6 करोड जतिको, हिजो बेलुकासम्मको डेटाबेस अनुसार 6 करोड जतिको।
दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शकवृन्दहरूलाई के अरे नेपाल बङ्गलादेश एक्सपोमा आइदिनुहोस्, आएर हेर्नुहोस्, घुम्नुहोस्। अनि स्पेसली हामीले यसमा चाहिँ नेपाल बङ्गलादेश एक्सपोमा वृद्धहरूलाई टिकट ल्याएको छैनौँ, वृद्धहरूलाई कुपन दिएर हामी भित्राइरहेछौँ। सो आउनुहोस्, नेपाल बङ्गलादेश एक्सपो एक्सप्लोर गर्नुहोस्, घुम्नुहोस्।
पछिल्लो समयमा विकास भएको प्रविधिको साटासाट गर्न र नेपाल बंगलादेशबीच व्यापार विस्तार गर्न मेला उपयोगी हुने आयोजकको भनाइ छ।
यो मुख्य कारण के भनेदेखि जस्तो बङ्गलादेशको यो वाल्टन जुन कम्पनी छ नि, यो भनेको साउथ एसियाकै ठुलो कम्पनीमा आउँछ। यिनीहरूको प्रोडक्ट भनेको तपाईँलाई मोटरसाइकलदेखि लिएर इलेक्ट्रोनिक, ल्यापटप, मोबाइल सबै टोटल आइटम छ। लगभग इलेक्ट्रोनिक्सको 100% भने पनि हुन्छ यिनीहरूको प्रोडक्टहरू। र यसको क्वालिटी पनि एकदम राम्रो छ नेपालीहरूको लागि चाहिँ होइन। जस्तो नेपालमा अहिले चाइनिज ब्रान्डका धेरै सामानहरू भित्रिएका छन् जो धेरै टिकाउ पनि हुँदैनन् होइन। त्यही हामीले मध्यनजर गरेर नेपाली बजारमा चाहिँ यो वाल्टन भित्राएको छौँ। यसको क्वालिटी भन्नु छ भने एकदम राम्रो क्वालिटी छ। अब एक त यो बङ्गलादेशले गरेको बङ्गलादेश एक्सपो पनि हो 2017। यहाँ प्रायः जसो भन्नुहुन्छ भने सबै बङ्गलादेशकै प्रोडक्टहरू छन् होइन। त्यही भएर यहाँ भिजिटरहरू कतिलाई त अब थाहा पनि छैन वाल्टन भन्ने कुरो। तर हामीले चाहिँ नेपालमा भित्राएको यो 4 वर्ष भयो। 4 वर्षमा हाम्रो चाहिँ लगभग नेपालभरिमा त्यस्तै हाम्रो 200जना चाहिँ डिलरहरू हुनुहुन्छ हाम्रो थ्रुबाट चाहिँ होइन। अनि कतिपय मान्छेलाई थाहा नभएको हुनाले यसले चाहिँ यहाँ राखेर हामीले राख्दा चाहिँ अहिले धेरै मान्छेहरू चाहिँ थाहा पाउनु भएको छ बङ्गलादेशको प्रोडक्ट होइन। अनि बङ्गलादेशको प्रोडक्ट राम्रो छ भन्ने कुरा पनि उहाँहरूलाई थाहा छ। बङ्गलादेशको जति पनि प्रोडक्ट नेपालमा भित्रेका छन् सबै प्रोडक्ट राम्रो छ, सन्तुष्ट हुनुभएको छ उहाँहरू होइन। अनि त्यही भएर यसले चाहिँ अलिकति हाम्रो मार्केटिङमा पनि प्लस पोइन्ट गर्छ। र हाम्रो यो अपकमिङ मोडल जस्तो मोबाइलहरू भयो होइन, ल्यापटपहरू हो, यो हामीले नयाँ लन्च गर्दैछौँ, यसको बारेमा पनि उहाँहरूलाई थाहा पाउनुहोस् भनेर चाहिँ हामीले यो स्टोर राखेको हो।
ग्राहक सामु होइन, सबैले चिनोस्, थाहा होस् हाम्रो प्रडक्टहरू के छ कस्तो छ होइन, ग्राहकसम्म जाओस्, डाइरेक्ट ग्राहकसँग टच हौँ भनेर
भिजिटरहरूले चाहिँ के भनिरहेका छन्?
राम्रो राम्रो रेस्पोन्स दिएर गइरहन। राम्रो प्राइस एकदम राम्रो छ।
प्राइसहरू
हाम्रो हुन्छ नि फ्याक्ट्रीको जुन रेट हुन्छ बाहिर रिटेल पसलमा जानु र यहाँमा धेरै फरक छ।
यस प्रकारको मेला आयोजनाले दुई मुलुकबीचको परम्परागत वस्तु तथा व्यापारिक वस्तुको विषयमा अवलोकनकर्ताहरूलाई सहयोग पुगेको मेलामा सहभागी अवलोकनकर्ताहरू बताउँछन्।
बढोत्तरी दिनु राम्रो होला, अझै पनि पटक पटक बेला बेलामा ल्याउनु राम्रो हुन्छ। ठिकै छ, हेर्दाखेरि सस्तो नै लाग्छ, आफूलाई चाहिने मात्रै लिने हो लिनु त होइन, हेर्दाखेरि चाहिँ सबैतिर ठिकै छ।
जुन यो बङ्गलादेश एक्सपो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
कन्टिन्यू हुनुपर्छ, कन्टिन्यू हुनुपर्छ।
किन होला चाहिँ यस्तो?
किनभने नि यहाँको नेपालीहरूले चाहिँ उपभोग्य सामानहरूमा चाहिँ जति सस्तो किन्न पाउँछन् नि, चाइनाको सरह यिनीहरूले पनि जान सक्यो भने राम्रो हुन्छ। कम्पिटिसन मार्केट भयो भने राम्रो हुन्छ।
टेन्टेटिभ जे होस् राम्रै छ। लुगा कपडाहरूमा नि सस्तै छ, भाँडाकुँडा नि सस्तै छ, नेपालको भन्दा जे होस् राम्रै छ। चाइनिजले भन्दा अब जे होस् बङ्गलादेशको आयो भने धेरै राम्रो हो।
ठिकै लागिरहेछ।
ठिकै लागिरहेको छ।
हजुर,
जुन यो बङ्गलादेश एक्सपो चाहिँ हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
हुनुपर्छ।
डिस्काउन्टहरू, अफरहरू धेरै आइरहेको हुन्छ होइन, ठिकै छ।
गरिरहनु पर्छ नि एक्सपो। एक्सपो त अरू पनि गर्नुपर्छ, बङ्गलादेश मात्रै होइन, भइरहनु पऱ्यो कि एक्सपोहरू। सपिङ गर्नलाई अलिकति मान्छेहरूलाई अलिकति सजिलै हुन्छ।
यहाँ किनमेल गर्नलाई।
किनमेल गर्नलाई आएको।
अँ।
अनि प्राइस सामानहरू किन्यौ?
अँ, किनेँ।
अनि प्राइस कस्तो लाग्यो?
पहिला पसलहरूभन्दा अलिक सस्तै लाग्यो।
नेपाल र बंगलादेश बीच पछिल्लो पटक द्विपक्षीय व्यापार, पर्यटन तथा लगानीको विस्तार भइरहेको छ। दुई मुलुक बीचको सहकार्यमा हुने यस किसिमको मेला तथा प्रदर्शनीहरूले नेपाल र बंगलादेश बीचको व्यापार सम्भावना र अवसरहरूको वृद्धि गरेको छ। नजिकको छिमेकी मुलुक बीच ऊर्जा, जलस्रोत, पर्यटन, व्यापार र लगानीका लागि वातावरण निर्माणमा मेला तथा प्रदर्शनीहरू सहयोगी हुने विश्वास गरिएको छ।
साथमा अन्य मार्केट चेकका सामग्रीहरू।
कृषि विकास ब्याङ्कको 50औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री महराले अर्थ मन्त्रालयले हालै ल्याएको समृद्ध नेपालको लागि दिगो आर्थिक विकास अभियानलाई सहयोग पुग्ने गरी काम गर्न ब्याङ्कलाई निर्देशन दिनुभयो। उहाँले ब्याङ्किङ सेवा अझै आम जनताको पहुँचमा पुग्न नसकेको चर्चा गर्दै आम जनताको पहुँचमा ब्याङ्किङ सेवा विस्तार गर्नुपर्ने बताउनुभयो।
कृषि विकास बैङ्क मात्रै त्यो हो जसले ग्रामीण तहमा, सहरमा अरू धेरै बैङ्कहरू सहरमा केन्द्रित छन्, सहरमा कर्जा प्रवाह गर्छन्, तर ग्रामीण क्षेत्रमा जनताको तहमा कर्जा प्रवाह कम गरेका छन्। तर कृषि विकास बैङ्कले त्यो कुरालाई तोडेको छ र गाउँसम्म पुग्न सफल भएको छ। यसको निमित्त कृषि विकास बैङ्क साँच्चै ग्रामीण तहमा पुग्ने, किसान तहमा पुग्ने, जनतासँग पुग्ने एउटा सबभन्दा ठुलो बैङ्कको रूपमा स्थापित भएको।
कार्यक्रममा मन्त्री महराले ब्याङ्कबाट आफूले कुनै बेला 12,000 कर्जा लिएर गाई पालेको स्मरण गर्दै 10 वर्ष अगाडि कृषि विकास ब्याङ्कले वाणिज्य ब्याङ्कको कारोबार सुरु गरेपछि रोल्पामा निक्षेप खाता खोलेको जानकारी दिनुभयो। उहाँले अन्य ब्याङ्कभन्दा कृषि विकास ब्याङ्क गाउँसम्म फैलिएको बताउँदै किसानसम्म पुगेको ब्याङ्क भएको हुँदा ब्याङ्कले ग्रामीण कृषकलाई सुलभ सेवा दिन सक्नुपर्ने बताउनुभयो। कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत लीला प्रकाश सिटौलाले ब्याङ्कले आधुनिक ब्याङ्किङ सेवाको साथै ग्रामीण क्षेत्रमा आफ्नो सेवालाई विस्तार गरिरहेको बताउनुभयो। ब्याङ्कको 50औं वार्षिकोत्सवको अवसरमा लामो समय काम गर्ने कर्मचारीलाई दीर्घ सेवा पदक प्रदान गरिएको थियो भने उत्कृष्ट ग्राहकहरूलाई सम्मान गरिएको थियो। ब्याङ्कले सेवालाई आधुनिकीकरण गर्दै लैजाने उद्देश्यले मोबाइल ब्याङ्किङ तथा भिजा कार्डको सुरुवात गरेको छ। ब्याङ्कका अध्यक्ष प्रमोद कुमार कार्कीले कृषि विकास ब्याङ्कले लिएको लक्ष्य र भावी योजनाको बारेमा प्रकाश पार्नु भएको थियो। कार्यक्रममा ब्याङ्कका कर्मचारी, संघ संस्थाका प्रतिनिधिहरूका साथै विभिन्न क्षेत्रका व्यक्तिहरूले कृषि विकास ब्याङ्कको बारेमा चर्चा गरेका थिए। बुधबार कान्तिपुर मल व्यापार संघको छैठौं वार्षिक साधारण सभा सम्पन्न भएको छ। साधारण सभामा सहभागीहरूले सार्वजनिक निजी साझेदारीको अवधारणाबाट सञ्चालित कान्तिपुर व्यापार मलको सेवालाई अझ बढी गुणस्तरीय बनाउन जोड दिएका छन्। कान्तिपुर व्यापार संघका अध्यक्ष जितबहादुर कटुवालको अध्यक्षतामा भएको कार्यक्रममा सहभागीहरूले गुणस्तरीय सेवाको आवश्यक भएको बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्षको मङ्सिरसम्ममा रेमिट्यान्स आप्रवाह वृद्धि दर 6%मा सीमित रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा 19.4%ले वृद्धि भई 2 खर्ब 71 अर्ब 37 करोड रुपैयाँ पुगेको थियो। वैदेशिक रोजगारीमा जाने नेपालीको संख्यामा कमी आउनुका साथै भारत सरकारले 500 र 1000 दरको नोटमा बन्देज लगाएको कारण रेमिट्यान्स आप्रवाहमा कमी आएको राष्ट्र ब्याङ्कले जनाएको छ। चालु आर्थिक वर्षको मङ्सिरसम्ममा रेमिट्यान्स आप्रवाह 6%ले वृद्धि भई 2 खर्ब 87 अर्ब 66 करोड रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको कार्तिकमा रेमिट्यान्स 7.8%ले वृद्धि भई 2 खर्ब 32 अर्ब 14 करोड पुगेको थियो। अघिल्लो महिनाको तुलनामा रेमिट्यान्स बढे पनि वृद्धि प्रतिशत घटेको हो। राष्ट्र ब्याङ्कका अनुसार वैदेशिक रोजगारीमा जाने कामदारको संख्यामा कमी आउँदा रेमिट्यान्समा असर परेको हो। गत आर्थिक वर्षको मङ्सिरसम्ममा वैदेशिक रोजगारीका लागि विदेशी नै नेपालीको संख्या 38,350 थियो। तर चालु आर्थिक वर्षको मंसिरसम्ममा विदेशी नै युवाको संख्या घटेर 33,550मा पुगेको छ। विदेशी नै नेपाली कामदारको संख्यामा आएको कमीसँगै रेमिट्यान्सको वृद्धि दरमा पनि कमी आएपछि मुलुकको भुक्तानी सन्तुलनमा भने दबाव परेको छ।
राष्ट्रिय वाणिज्य ब्याङ्कले ब्याङ्क स्थापनाको 54 वर्ष पूरा गरेको अवसरमा पत्रकार सम्मेलनको आयोजना गरी सेयर निष्कासनको तयारी बारेमा जानकारी दिएको हो। साथै ब्याङ्कले ब्याङ्कको वित्तीय अवस्थाको विषयमा प्रमुख कार्यकारी अधिकृत श्रेष्ठले सेयर निष्कासनको बारेमा अर्थ मन्त्रालयमा प्रस्ताव रहेको र छिटो यसबारेमा निर्णय हुने बताउनुभयो।
ब्याङ्किङ क्षेत्रमा हामीले चाहिँ विश्लेषण गरेर भन्दाखेरि एसएमई लोनको पर्सेन्टेज यदि हाई छ भने त्यसलाई चाहिँ धेरै हिसाबले त्यसलाई सुरक्षित र राम्रो पनि मानिन्छ। त्यो खालको पर्सेन्टेज हाम्रो रहेको छ। र अहिले हामीले चाहिँ के छ भने कृषि, जलविद्युत र पर्यटनको क्षेत्रमा हाम्रो चाहिँ 15% हाम्रो चाहिँ रहेको छ। त्यस्तै अब हामीले सुन चाँदीको क्षेत्रमा हाम्रो चाहिँ अहिले 8%को चाहिँ रहेको छ। अरू बाँकी कर्जाहरू चाहिँ हाम्रो चाहिँ उपभोक्ता कर्जा भन्छ, जुन रिटेल लेन्डिङ भनेर भन्छौँ, त्यो रिटेल लेन्डिङमा चाहिँ जस्तो हाम्रो गाडी कर्जा, घर कर्जा, यी आदि विभिन्न खालका कर्जाहरू छ, यो कर्जाहरू कम रहेको स्थितिहरू छ।
2 वर्ष अघि सेयर निष्कासनको प्रक्रिया सुरु भए पनि अर्थ मन्त्रालयले एउटा पूर्ण सरकारी लगानीको ब्याङ्क चाहिने भन्दै आइपिओ निष्कासन प्रक्रिया तत्कालको लागि रद्द गरेको थियो। ब्याङ्कले अर्थमन्त्रीलाई आइपिओ निष्कासन बारेमा जानकारी गराएको र यो वर्ष सबै प्रक्रिया टुंगाउने गरी तयारी रहेको प्रमुख कार्यकारी श्रेष्ठले बताउनुभयो। ब्याङ्कको पुस मसान्तसम्ममा 1 खर्ब 38 अर्ब निक्षेप रहेको छ भने कर्जा लगानी 93 अर्ब रुपैयाँ रहेको छ। ब्याङ्कले सो अवधिमा 1 अर्ब 30 करोड रुपैयाँ नाफा गरेको जनाएको छ।
मोरङ हसन्दका कृषक नन्द थापाले करिब 3 बिघा क्षेत्रफलमा 11वटा माछा पोखरी निर्माण गरी व्यवस्थित माछा पालन सुरु गरेका थिए। उनले तरहरा कृषि फार्मको सहयोगमा टिलापिया र पंगा जातका माछा पाल्न थालेपछि अन्य जातका माछाभन्दा यी जातका माछा छिटो बढ्न थालेको बताउनुभयो।
कार्पमा भन्दा यसमा चाहिँ अब मोनोसेक्स गरेको गर्दाखेरि धेरै राख्न सकिने, एक कट्ठामा जलाशयमा चाहिँ धेरै राख्न सकिने, धेरै उत्पादन हुने र फास्ट ग्रोथ पनि चाँडो बढ्ने, त्यो हिसाबले चाहिँ यो हामी गर्दैछौँ अहिले।
कृषकले छोटो समयमा बढी आम्दानी लिन सक्ने यस्ता जातका माछा खान बढी स्वादिलो हुने र कृषकले फाइदा लिने भएकोले कृषकलाई नयाँ जातका माछा पाल्न कृषि विज्ञहरूले सुझाव दिएका छन्। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराकी माछा वैज्ञानिक अमिता शाहले पंगास माछाले उत्पादन बढी दिने जानकारी दिनुभयो।
टिलापिया लाउँदाखेरि भाले टिलापियाको उत्पादन 6 मेट्रिक टन प्रति हेक्टर देखिएको छ भने पोथी र भाले मिक्स गरेर लाउँदाखेरि 3 मेट्रिक टन प्रति हेक्टर देखिएको छ।
क्षेत्रीय कृषि अनुसन्धान केन्द्र तरहराका प्रमुख डाक्टर हरिकृष्ण श्रेष्ठले पूर्वमा धेरै प्रजातिका माछा पाल्ने गरिएको हुनाले कृषकलाई नयाँ जातका माछा पाल्न प्रोत्साहन स्वरूप भुरा उत्पादन गरी कृषकलाई दिने गरेको बताउनुभयो।
यो नयाँ किसिमको माछा भएको भएर अब हामी तरहरामा चाहिँ भित्र हामीले रिसर्चको कुराहरू गर्छौँ भने किसान कहाँ पनि साइड बाई साइड हामीले चाहिँ किसान कहाँ पनि प्रमोट गर्ने हिसाबमा हामीले गरेका हौँ। र अब रह्यो टिलापिया हामीले किन गरेको, यो चाहिँ पङ्गास किन गरेको भन्दाखेरि यिनीहरूको चाहिँ प्रोडक्टिभिटी धेरै हाई हुन्छ अरू माछाको भन्दा पनि।
अहिले माछाको करिब 55% भाग भारतीय माछाले पुरा गरेको छ भने नेपालको उत्पादन 45% मात्र छ। किसानलाई नयाँ जातको माछा पाल्न प्रोत्साहन गर्न सकेमा माछामा आत्मनिर्भर बनाउन सक्ने विज्ञहरूको सुझाव छ। सुनसरीको भरोलमा रहेको ऐतिहासिक अमा पोखरी लोप हुने अवस्थामा पुगेपछि पोखरीको संरक्षण गर्दै भरोलवासीको वर्षौंदेखिको पीडा कम गर्न त्यहाँ रहेको अमाहा सामुदायिक वन उपभोक्ता समितिले संरक्षणको पहल सुरु गरेको हो। सिमसार संरक्षणसँगै पर्यटनको विकास गर्ने उद्देश्यले अमाहा सामुदायिक वन उपभोक्ता समितिको पहलमा गत वैशाखमा स्थानीयले पोखरीलाई पुनर्जीवन दिएका थिए र त्यही पोखरीबाट सिँचाइ गर्न पाएपछि स्थानीयवासी समेत खुसी बनेका हुन्। स्थानीयको श्रम र लगानीमा सामुदायिक वनको नेतृत्वमा सो पोखरीलाई 27 लाखको लगानीमा पुनर्जीवन दिइएको हो।
अब भदाए धान भन्ने टाइममा निकाल्न सकेको छैनौँ। हामी एक बाली मात्रै प्रायः निकाल्छौँ। अनि त्यसैले अब पानी आयो भने हामी अब जे पनि अब खेती गर्दाखेरि जुनै तरिकाले पनि हामी निकाल्न सक्छौँ र हामीलाई यही फाइदा हुन्छ।
उक्त पोखरीबाट हुने सिँचाइ मार्फत 579 घरधुरी लाभान्वित हुने सिँचाइ विकास डिभिजन सुनसरीले जनाएको छ। आयोजनाले भरोलवासीको जीवनयापनमा फेरबदल ल्याउने स्थानीय थिरबहादुर गुरुङको विश्वास छ।
सिँचाइ नहुँदा यहाँ सबैलाई कठिनै छ। यहाँ बिउ राख्ने बेलामा अलि त्यतिखेर चाहिँ धौधौ पर्छ। यो पानी खोलामा चाहिँ छ ठुलो बगिराखेको, तर अब उतातिर खेतीतिर जाँदैन। त्यस कारणले चाहिँ साह्रै अप्ठ्यारो परिरहेको थियो।
अब बनेपछि त्यसो भने
बनेपछि चाहिँ हामीलाई धेरै सजिलो हुन्छ भन्ने ठानेका छौँ।
अमाहा वन क्षेत्रको 203 हेक्टर मध्ये 52 हेक्टर सिमसार खण्ड छ।
त्यसमध्ये 1.5 हेक्टरमा अमाह पोखरी रहेको छ। वनसमूहका अध्यक्ष भोजराज रिली घलेका अनुसार 40को दशकमा एसियाली विकास बैंक र कृषि विकास बैंकको सहयोगमा बाँध बाँधेर स्थानीयलाई सिँचाइको सुविधा दिइएको थियो। तर 1.5 दशक अघि नजिकैको सर्दो खोलाको बाढीले भत्काइदिएपछि भरलवासी सिँचाइ सुविधाबाट वञ्चित बनेका थिए।
अब यहाँ पहिला चाहिँ एउटा बाली मात्रै थियो भने अहिले धान पनि दुई बाली हुनुहुन्छ, त्यसमा प्लस गहुँ पनि हुन्छ होइन गाउँमा। अनि अरू अरू बेमौसमी तरकारी खेतीहरूको लागि जुन चाहिँ अहिले माहौल चलिरहेको छ तरकारी खेतीको लागि होइन सबैजना।
8,20,79,000 रुपियाँ बजेटमा निर्माणाधीन आयोजनामध्ये अहिले 3,77,17,418मा ठेक्का सम्झौता भएको छ। यसबाहेक सिँचाइ निर्माणमा 43,52,295 जनश्रमदान हुनेछ भने जल उपभोक्ता समितिलाई 46,18,952 रुपियाँ श्रम बापत भुक्तानी हुनेछ। न्युज 24 टेलिभिजनका लागि सुनसरीबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट। विराटनगरका बोइलर कुखुरा पालक कृषकहरूले सरकारले चल्ला र दानाको मूल्य नतोकेका कारण जथाभावी मूल्य तिर्नु परेको गुनासो गरेका छन्। कुखुराको चल्लाको मूल्य निर्धारण हुन नसक्दा चल्ला उद्योगहरूले मनपरी मूल्य तोक्ने गरेका हुन्। दाना र चल्लाको मूल्य आकाशिएको र कुखुराको मूल्य भने घटेकोले कृषकहरू मारमा परेको गुनासो गरेका छन्। व्यवसायीले सरकार र कृषक आफैले कुखुराको मूल्य तोक्नुपर्ने माग गरेका छन्। कुखुरा पालक कृषकहरूले दाना उत्पादन, दाना डिलर, भेटनरी पसल र मासु पसलहरूबाट कुखुराको मूल्य तोक्ने गरेको छ। तर कृषकले भने आफ्नो लागतमा मूल्य निर्धारण गर्न नपाएको गुनासो गरेका छन्।
कुखुरा उत्पादन गर्ने किसानको चल्लाको बिमा हुनुपर्दछ ताकि चल्ला मर्दाखेरि पनि र उत्पादन भएको कुखुराको वजन लस हुँदा पनि अहिलेसम्म सम्पूर्ण क्षतिको भार किसानले बेहोर्नु पर्दछ। सरकारले यस विषयमा पनि सोचिदियोस्। दाना उद्योग र ह्याचरी भनेको चल्ला उद्योगले पनि 50% उहाँहरूले पनि जिम्मेवारी लिनुपर्दछ र बाँकी किसानले गरेको मेहनतको आधारमा मूल्य समायोजन हुनुपर्दछ। अहिलेसम्म यो व्यवस्था भएको छैन।
हाल कुखुरामा लागू भएको बीमा कार्यक्रम कृषक अनुकूल नभएको कृषकको भनाइ छ। सरकारले बीमा कार्यक्रममा पनि परिमार्जन गर्नुपर्ने उनीहरूले माग गरेका छन्। कृषकहरूले पाल्दै आएको चल्लाहरू मर्ने तर बीमा ठूला कुखुराका लागि मात्र भएकोले चल्लामा बीमा गरी कृषकलाई उचित क्षतिपूर्ति हुनुपर्ने उनीहरूको माग छ।
नपाएको कारणले गर्दाखेरि किसानलाई धेरै घाटा छ, घाटामा गइरहेछ।
कुखुरा पालक कृषकहरूलाई सहुलियत ब्याजदरमा ऋण उपलब्ध गराउनु पर्ने र बिना उज्यालो चल्ला हुर्काउन नसकिने भएकोले बिजुलीमा पनि सहुलियत दिनुपर्ने माग गरेका छन्। भारतीय कुखुरामा रोक लगाउनु पर्ने र स्वदेशी उत्पादित कुखुरालाई प्रोत्साहन गर्नुपर्ने कृषकहरूले सरकारसँग माग गरेका छन्।
बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कृषि विकास ब्याङ्कलाई आम जनताको पहुँचमा पुर्याउन अर्थमन्त्री महराको निर्देशन। आधुनिक ब्याङ्किङ सेवा प्रदान गर्न ब्याङ्क प्रतिबद्ध। इन्धन आपूर्तिमा समस्या आउन सक्ने भन्दै सरकारले इन्धन भण्डारको क्षमता बढाउने तयारीमा भण्डारण स्थल निर्माण गर्न जग्गाको खोजी। मेगा ब्याङ्क र टुरिज्म डेभलपमेन्ट ब्याङ्क बीच मर्जर गर्न सैद्धान्तिक सहमति। मर्जरपछि प्रभावकारी रूपमा अघि बढ्ने योजना। रौतहटको चन्द्रपुर नगरपालिका स्थित नुनथरको प्राकृतिक सुन्दरताले सबैलाई लोभ्याउँदै यस क्षेत्रमा पर्यटकहरूको चाप बढ्दो। र राजधानीको भ्रिकुटी बण्डमा नेपाल बंगलादेश मेला जारी। मेलाले दुई देशबीचको व्यापार विस्तारमा सहयोग पुग्ने विश्वास। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।